यस कार्यक्रमका प्रायोजक City Life Travel and Tour, Bur Dubai.
दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म रमेश खड्का काशी। दर्शकवृन्द, अघिल्ला साता चाहिँ एनआरएन विशेषको तेस्रो एपिसोडमा म पुनः उपस्थित भइसकेको छु। युएईमा भइरहेको एनआरएनहरूको सरगर्मी, त्यसैगरी अधिवेशन पश्चात युएईमा एनआरएन कर्मीहरू के गरिरहेका छन् त अनि कस्ता नेतृत्वहरूले एनआरएनमा नेतृत्व लिइरहेका छन्, हामी यिनै विषयवस्तुको सेरोफेरोमा आजको कार्यक्रममा चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको साता हामी युएईमा रहेका नेपालीहरूले चाहिँ कस्तो खालको नेतृत्वको आशा गरेका छन् त अनि यहाँ रहेका श्रमिकहरूले एनआरएन भनेको के हो, एनआरएनले युएईमा के गरिरहेको छ, हामी श्रमिकहरूको अगाडि गएर प्रश्न गर्नेछौँ अनि वास्तवमै यहाँ रहेको एनआरएन चाहिँ श्रमिक मैत्री भइरहेको छ कि छैन, यिनै विषयवस्तुको सेरोफेरोमा हामी रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। हेरौँ न त एक रिपोर्ट।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम दिनानाथ ठाकुर।
दिनानाथ सर, तपाईँ चाहिँ युएईमा यसरी आफ्नो पेसा गर्दै गर्नुभएको कति भयो होला?
हजुर, लगभग 3 वर्ष हुन थाल्यो।
3 वर्षदेखि हुनुहुन्छ होइन?
हजुर।
तपाईँको नेपालमा घर चाहिँ?
मेरो चितवन।
चितवनबाट युएई आउनुभएको छ।
हजुर।
अहिले हामी चाहिँ एनआरएनको बारेमा चर्चा गरिरहेका छौँ होइन?
हजुर।
दुबईमा एनआरएनको चाहिँ निकै चर्चा परिचर्चा भइरहेको छ। यो एनआरएन भनेको चाहिँ के हो तपाईँलाई थाहा छ होला?
के थाहा हुनु सर, हामी दिन रात दुःख गरेर काम गर्ने मान्छेलाई के थाहा सर अब यस्तो बारेमा, अब काम गर्ने खाने भन्ने
भनेपछि यहाँको सङ्घ संस्थाहरूको बारेमा तपाईँलाई थाहा छैन?
छैन सर।
जस्तै कि अहिले ठिकै छ, हरेक मान्छेले केही न केही आफ्नो गर्नै पर्ने हुन्छ होइन, व्यवसाय आफ्नो रोजीरोटीको लागि।
हजुर।
तर पनि युएईमा चाहिँ समाजसेवीहरू एकदमै लडिरहेका छन् आफ्नो एउटा नेतृत्वको लागि, म अध्यक्ष बन्छु, ऊ अध्यक्ष बन्ने भनेर होइन।
हजुर।
तपाईँको विचारमा युएईको एनआरएनमा चाहिँ कस्तो खालको व्यक्तित्व नेतृत्व गरेर आएको हेर्न चाहनुहुन्छ?
कस्तो भन्नु त अब यस पैसावाला भन्दा पनि श्रमिकहरूको दुःख बुझिदिने मान्छे भयो भने राम्रो हुन्छ।
सम्पूर्ण श्रमिकहरूसँग चाहिँ होइन हातेमालो गरेर हिँड्ने खालको।
हजुर। हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म निरज पाण्डे।
निरज।
निरज पाण्डे।
निरज सर, अहिले चाहिँ हामी यतिखेर मोफसल अनलाइन टिभीमा छौँ होइन। अहिले एनआरएनको चाहिँ सरगर्मी बढिरहेको छ युएईमा। तपाईँ आगामी दिनमा युएईमा कस्तो खालको व्यक्तिले चाहिँ एनआरएनको नेतृत्व गरेको हेर्न चाहनुहुन्छ?
अब यस्तो छ, थुप्रै कुराहरू उठेका छन् एनआरएनका सन्दर्भमा, नेतृत्वको सन्दर्भमा पनि केही कुराहरू बजारमा चाहिँ त्यस कुराहरू उठेका छन्। मेरो विचारमा चाहिँ व्यक्तिगत भन्दा पनि संस्थाको भोलि बिहान संस्थालाई एनआरएनलाई नेपाली जति पनि युएईमा रहेका नेपालीहरू छन् ती नेपालीहरूको एउटा अभिभावक संस्था र भरोसाको केन्द्र भन्नु न, आस्थाको केन्द्र बनाउन सक्ने खालको एउटा नेतृत्व आवश्यकता छ अहिले एनआरएन युएईको लागि। र अलिकता सामाजिक क्षेत्रमा र अरू कुराहरू, श्रमिकका हित हकहितका कुराहरूमा यी कुराहरू थुप्रा विषयहरू छन् एनआरएन युएईको सन्दर्भमा। त्यो एजेन्डा बोकेको, त्यो भोलि बिहान त्यो दूरदर्शिता, त्यो नेतृत्व दिन सक्ने खालको एनआरएनको नेतृत्व आवश्यकता छ अहिले युएईको सन्दर्भमा। र व्यक्तिगत त हाम्रो लागि जो पनि आए पनि एउटै हो, तर त्यो भिजन, त्यो भोलि बिहान त्यो किसिमको नेतृत्व दिन सक्ने खालको व्यक्ति आउँदा समग्र युएमा रहेका हामी थुप्रै नेपालीहरू र स्वयं एनआरएन एउटा वर्ल्ड वाइड संस्था, यत्रो ठुलो संस्थाको लागि युएईको लागि त्यो राम्रो हो भन्ने लाग्छ मलाई। व्यक्तिगत रूपमा त जो आउँदा पनि हामी खुसी नै छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हजुर नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम नारायण बराल।
नारायणजी, अहिले हामी यतिखेर चाहिँ एनआरएनको चर्चासँगै तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन।
हजुर,
एनआरएन भनेको के हो तपाईँलाई थाहा छ?
एनआरएन भनेको चाहिँ थाहा छैन मलाई।
जस्तै यहीभरि चाहिँ एउटा एनआरएनको चर्चा परिचर्चा भइरहेको छ होइन।
हजुर,
तपाईँले एनआरएन बारेमा केही पनि जानकारी पाउनुभएको छैन?
पाएको छैन।
थाहा छैन।
ठिकै छ, एनआरएन भनेको एउटा सामाजिक संस्था हो होइन। अहिले युएईमा चाहिँ यसको सरगर्मी बढिरहेको छ। बाई the way तपाईँलाई एनआरएनमा चाहिँ एउटा कस्तो खालको मान्छे आएर नेतृत्व गरोस्, कस्तो व्यक्ति चाहिँ अध्यक्ष बनोस् भन्ने चाहनुहुन्छ?
अब सबैको समस्या बुझ्ने खालको, कामदारहरू श्रमिकहरूको श्रमहरूको सबैको समस्या बुझ्ने खालको राम्रो, अब कसैले दुःख नपाओस् त्यस्तो खालको राम्रो खालको आओस्।
हजुरलाई धेरै धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार सर, राजकुमार।
राजकुमार सर, हामी चाहिँ यतिखेर अहिले एनआरएनको चाहिँ सरगर्मी बढिरहेको छ दुबईमा होइन, त्यही सिलसिलामा चाहिँ तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। एनआरएन भनेको के हो तपाईँलाई थाहा छ?
सर, एनआरएन भनेको एउटा समाजसेवी संस्था हो, तर अब दुबईमा चाहिँ भर्खरै स्टार्ट भएको छ। यहाँ चाहिँ कुन अब पार्टीगत जाने हो कि संस्थागत जाने हो कि समाजसेवी जाने हो कि होइन, अब कुनै तरिकाबाट जाने हो, यो हामीले चाहिँ बुझेको छैनौँ हामीले। त्यसैले गर्दाखेरि यहाँ कस्तो चुन्दाखेरि ठिक हुन्छ, समाजसेवी मान्छे हो, व्यक्ति हो नि, तिनलाई चुने राम्रो हुन्छ। पार्टीगत प्लस संस्थागत भयो भने तिनलाई चाहिँ पहिल्यै यसो समुद्र पारी राखिदिए चाहिँ राम्रो हुने थियो कि।
जस्तो कि अहिले सरगर्मी बढिरहेको छ, नेतृत्वहरू आइरहेका छन्, सबैले सामाजिक सञ्जालमा आफ्नो फोटो पोस्ट गरिरहेका छन् होइन। तपाईँको आफ्नै व्यक्तिगत विचारबाट चाहिँ कस्तो खालको व्यक्तिले नेतृत्व गरोस् एनआरएनमा भन्ने लाग्छ?
जुन मैले पनि देखिरहेको छु कि फेसबुकमा अब देखिरहेको छु दुई चारजना व्यक्तिहरू, यी भनेका चाहिँ दुबईका समाजसेवी चाहिँ होइनन्, बट यिनीहरू चाहिँ आफ्नो प्राइभेट भनौँ न व्यक्तिगत तर्फबाट यिनीहरूले चाहिँ भनौँ कुनै पनि तरिकाबाट या घुस खुवाएर हुन्छ कि अब आफ्ना व्यक्तिहरूलाई होइन आफ्ना दाजुभाइहरूलाई चाहिँ जमघट बनाएर हुन्छ कि यिनीहरू अघि बढ्न चाहेका हुन् होइन। पुँजीपति त पुँजीपति छन् यिनीहरू, तर फेरि पनि समाजसेवी चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ फेसबुकमा जति पनि नाम देखेको छु मैले, नाम नभनौँ, नाम देखेको छु, तिनीहरू चाहिँ समाजसेवी होइनन्। यिनले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै यिनीहरूले यो गर्न चाहेको हो।
हजुरलाई धेरै धन्यवाद।
Thank you.
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भुवन भण्डारी।
भुवनजी, तपाईँ चाहिँ नेपाल कुन ठाउँबाट होला?
म रूपन्देही बुटोलदेखि।
दुबई आउनुभएको कति भयो नि?
म आएको 2 वर्ष जति भएछ।
2 वर्षदेखि दुबईमा हुनुहुन्छ है। हामी चाहिँ अहिले एनआरएनको सिलसिलामा कुराकानी गरिरहेका छौँ।
हजुर,
एनआरएन भनेको के हो तपाईँलाई थाहा छ?
यसको बारेमा मलाई त्यति थाहा छैन सर।
तपाईँलाई एनआरएनको बारेमा केही पनि थाहा छैन।
नै, थाहा छैन।
ठिकै छ, अहिले चाहिँ एनआरएनको चर्चा बढिरहेको छ होइन।
हजुर,
जस्तो कि युएईमा एनआरएनमा चाहिँ एउटा नयाँ नेतृत्वहरू आइरहेका छन्। तपाईँ कस्तो खालको व्यक्ति चाहिँ एनआरएनको अध्यक्ष भएर आएको हेर्न चाहनुहुन्छ?
अब जसले अब आफ्नो घर परिवार छोडेर वैदेशिक रोजगारीको लागि यहाँ आएको छ, अब उसको भलो हुने कामहरू गर्ने होइन, त्यस्तो खालको सबैलाई अब बराबर हिसाबले के भन्छ त्यसलाई, नेतृत्व गर्ने किसिमको व्यक्ति हुँदा राम्रो होला जस्तो लाग्छ मलाई।
नेतृत्व? हजुरलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिनहरू, यतिखेर हामी युएईमा बढिरहेको एनआरएनको गर्मीसँगै म चाहिँ एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेको छु जो चाहिँ केही दिन पहिले भनौँ अथवा शुक्रबारको दिन एनआरएन युएई दुबई क्षेत्रीय समितिको अध्यक्ष पदमा निर्वाचित भइसक्नुभएका एकजना त्यस्तो व्यक्तित्वसँग कुरा गरिरहेको छु। उहाँ हुनुहुन्छ मदन अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मदनजी नमस्ते, यहाँलाई मफसल अनलाइनमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी चाहिँ अहिले एनआरएनको सिलसिलामा कुराकानी गरिरहेका छौँ होइन। यतिखेर दुबईमा एनआरएनको निकै गर्मी बढिरहेको छ। तपाईँ भर्खरै मात्रै निर्वाचित भइसक्नु भएको छ, दुबई क्षेत्र समितिको लागि चाहिँ अध्यक्ष पदमा आइसक्नु भएको छ। तपाईँ एनआरएनमा आउनुको कारण चाहिँ के हो नि?
मैले यो एनआरएन भन्ने म 2005 देखि दुबईमा कार्यरत छु। म एनआरएनको निकै गम्सा सुने। सुन्ने क्रममा कसैले भन्छ यो पैसा हालेर पैसावालाको मात्रै संस्था हो भन्ने, कसैले भन्छ यो दुबईमा एनआरएन काम जस्तो हामी गल्फमा जुन पासपोर्ट लिएर बस्छौँ नि त्यसको लागि एनआरएन होइन। यो विभिन्न कुराहरू सुन्दाखेरि एकचोटि नजिकबाट बुझेर यहाँ जति पनि यो नेगेटिभ सेन्सहरू आइरहेको छ नि, त्यो नेगेटिभ सेन्सहरूलाई हटाएर एनआरएन यो गल्फमा पनि चाहिन्छ। एनआरएन भनेको धनीलाई मात्रै, धनीको मात्र संस्था होइन। हामी कसरी क्याम्पहरूमा गएर जो 1200 1300 तलब खान्छ उनीहरूको दुःख सुखमा कसरी हामी चिर्दै जान सक्छौँ, उहाँहरूसँगै यो एउटा उहाँहरूलाई हेल्प गर्न सक्छौँ, त्यो एकदमै भित्रसम्म गएर बुझ्ने प्रयास प्लस उनीहरूको समस्या कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा छलफल गरेर सबैजना मिलेर अगाडि बढ्नको लागि मैले उम्मेदवार दिएँ।
जस्तो कि केही समय पहिलेको पृष्ठभूमि हेर्ने हो भने तपाईँ एनआरएन कर्मी र अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि अलिकति खण्डन गर्नुहुन्थ्यो, विरोध जस्तो गर्नुहुन्थ्यो उहाँको गतिविधिहरूलाई होइन। तपाईँ आफै पनि अहिले एनआरएनमा चाहिँ आइसक्नु भएको छ, कस्तो महसुस भइरहेको छ अहिले?
अब पहिला के भयो त्यो सबै छोडिदिनुहोस् होइन। पहिला घम्साघम्सी भयो होला, कुनै टपिक्समा भयो, अब त्यो सबै छोडिदिनुहोस्। अब भनेको सबैजना मिलेर एनआरएन भनेको एउटा गरिबको पनि संस्था हो, एउटा 1200 तलब खानेको पनि संस्था हो भनेर हामीले युएमा चिनाउनु छ। यही चिनाउने क्रममा हामी अघि बढिरहेका छौँ।
जस्तो कि अब तपाईँहरूको त एउटा क्षेत्रीय अधिवेशन सम्पन्न भइसकेको छ, अब केन्द्रीय स्तरको गर्मी अझै बढिरहेको छ होइन। हामीले अहिले सामाजिक सञ्जालमा सबैका उम्मेदवारीहरू घोषणा भइरहेका देखिरहेका छौँ र हामीले निकटतम हेर्नुपर्दा तपाईँसँग निकै नजिक रहनुभएका समाजसेवी शालिक सुवेदी र त्यसै गरी एनआरएनका अहिलेका वर्तमान उपाध्यक्ष रमेश श्रेष्ठ अध्यक्ष पदको लागि दावेदार बनेर आइरहनु भएको छ होइन। तपाईँ व्यक्तिगत रूपले आफू त विजय हुनुभयो, तर अब कसलाई विजय गर्न चाहनुहुन्छ?
अब यो चाहिँ म भन्न सक्दिनँ, किन भन्दाखेरि म शालिक दाजुको पनि आफ्नै पृष्ठभूमि छ, रमेश श्रेष्ठ दाजुको पनि आफ्नै पृष्ठभूमि छ। सबै मासले बुझेका छन् को सबल छ, को राम्रो छ, उहाँहरूको भोटले नै डिसिजन गर्छ यो कुरा चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर मसँग दुबईमा रहेर निकै नै सक्रिय युवा प्रतिनिधि, त्यसै गरी समाजसेवी पनि भनौँ, उहाँले युवाहरूको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रकाश सुनार। त्यसै गरी उहाँलाई चाहिँ कान्छा डल्स भनेर पनि चिनिन्छ फेसबुकमा, सामाजिक सञ्जालमा धेरै नै उहाँ सक्रिय रूपमा आइरहनुहुन्छ। यतिखेर हामी युएईमा भइरहेको एनआरएनको चर्चा परिचर्चाको सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ भर्खरै युएईको दुबईमा सम्पन्न भएको अधिवेशनबाट एनआरएन एनसिसी युएईको चाहिँ दुबई समितिको चाहिँ सचिवमा उहाँ विजय पनि भइसक्नु भएको छ। आज हामी एनआरएनकै सेरोफेरोमा उहाँसँग कुरा गर्न चाहन्छौँ। प्रकाश सर नमस्ते,
नमस्ते रमेश भाइ, कुशल मङ्गल भन्नु पर्यो।
आरामै हुनुहुन्छ? एनआरएनको गर्मी तातिरहेको छ, तपाईँ चाहिँ कतिको गर्मी हुनुहुन्छ नि अहिले?
म खासै त्यति धेरै गर्मीमा तातेको भन्नु मिल्दैन। जस मबाट हुने र मैले गर्ने काम चाहिँ गरिरहेको छु, सपोर्ट गर्ने मान्छेलाई साथ दिइरहेको छु, राम्रो काम गर्नेलाई साथ दिइरहेको छु, त्यही नै हो।
कुनै कुनै समय तपाईँ यहाँ रहेका सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि खबरदारी गरिरहनुहुन्थ्यो सामाजिक सञ्जालमा, तिमीले यो गरेनौ ऊ गरेनौ होइन। कुनै समय एनआरएन विरुद्ध पनि खरो रूपमा उत्रिनुहुन्थ्यो। अहिले आफै नै एनआरएनको नेतृत्वमा आउनुभएको छ। खास एनआरएनमा आउनुको कारण चाहिँ के होला नि?
दुवै क्षेत्रको चुनावी प्रकरणको अन्तिम दिनसम्म पनि मलाई चुनावमा सचिव पदमा मैले उम्मेदवारी दिने मेरो कुनै धारणा थिएन। अन्तिमसम्म धेरै पैसाको खेल, झोलामा पैसा बोकेर आउने, त्योदेखि लिएर सबै राजनीति नै जस्तो नेपालको चुनाव भन्दा पनि धेरै चुनावीकरण जस्तो भएर यहाँनिरको चुनाव हुन लागेको भएर मैले चाहिँ एकचोटि म पनि आफूले सचिव पदमा दर्ता गरेर उम्मेदवारी दिन्छु भन्ने हिसाबले मैले दिएको हो। पहिला पनि म बाहिर बसेर पनि धेरै मैले सहयोग गरिरहेको छु। अब यो भिजिटमा आउनेहरूलाई पनि मैले सहयोग गरिरहेको छु। अब कसैको मृत्यु भएर नेपाल पठाउनु पऱ्यो भने मैले सहयोग गरिरहेको छु। तर म बाहिर बसेर बोल्नु र एउटा संस्थामा बसेर बोल्नुमा धेरै डिफ्रेन्ट हुने, धेरै फरक पर्ने हुनाले नै म यो पटक चाहिँ एनआरएनमा उम्मेदवारी दिएको थिएँ। मैले निर्विरोध जितेको पनि छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँ एउटा युवा प्रतिनिधि हुनुहुन्छ एनआरएनमा होइन, कुनै कुनै समय हामीले देखेका छौँ तपाईँले चाहिँ यहाँ रहेका श्रमिकहरूको लागि पनि धेरै राम्रो कामहरू गरेर एउटा खोजमूलक समाचारहरू बाहिर ल्याउनु भएका घटनाहरू पनि हामीले समाचारमा लेखिसकेका छौँ होइन। अब तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँको काम गर्ने क्षेत्र चाहिँ कहाँ हुन्छ नि? जस्तो कि एनआरएनमा पैसावालहरू पनि छन् होइन, सेवा सुविधा धेरै नै भोगेका र लिएर हिँड्नेहरू पनि छन्, तर तपाईँको योजना चाहिँ के छ नि?
यो खास मेरो चाहिँ अहिले दुबई बसाइ 16 वर्षबाट अब 17 वर्ष सुरु हुँदैछ। प्रकाश भन्ने मान्छे पैसाको पछि लाएर होइन पैसा कमाउँछु भनेर हिँडेको भए मसँग 600 सेलेरी खानेदेखि मान्छे लिएर करोड कमाउने नेपालीहरू, अरू कन्ट्रीको पनि मान्छेहरूसँग मेरो साथीभाइहरू छ। म पैसामा कहिले बिक्ने खालको मैले काम पनि गरेको छैन। र अर्को कुरा अब अहिले एनआरएनको प्रसङ्गबाटै जाउँ। एनआरएनको प्रसङ्गमा कस्तो छ भने मैले मेरो पहिल्यैदेखिको धारणा, मैले कुनै बिजनेसम्यानहरू या कुनै पनि यहाँको पैसावाला मान्छेहरूलाई तिमीहरूलाई निचरेर राख्नुपर्छ भन्ने मेरो धारणा होइन। राम्रो काम गर्नुहोस्, तपाईँहरूले जायज काम गर्नुहोस्, कोही पनि मान्छे नमरोस्, एउटा श्रमिक मरेर तपाईँहरूले कमाएको राम्रो हुँदैन भन्ने खबरदारी दिँदै आएको हो। तर यो चोटिमा म चाहिँ त्यसरी बाहिर बसेर खबरदारी दिँदा पनि उहाँहरूले चाहिँ त्यो कार्य छोड्नु भएको छैन। जे होस्, अब मेरो कार्यकालमा पहिलो पहिलो प्राथमिकता भनेकै यो कामबाट सुरु हुन्छ। म र मेरो टिमहरूबाट हामी पहिलो मिटिङमा कुरा गरेर हामी यसमा अगाडि बढ्नेछौँ।
प्रकाश सर, म यतिखेर तपाईँलाई अन्तिम प्रश्न गर्न लागिरहेको छु। एनआरएनको सरगर्मीसँगै अहिले युएईमा चाहिँ एनआरएनको नेतृत्व कसले गर्ने भन्ने एउटा जटिल प्रश्न आइरहेको छ। हामी परबाट मिडियाबाट हेर्दाखेरि अहिले जो चाहिँ प्रतिस्पर्धीहरू नेतृत्वमा आइरहनु भएको छ, शालिक सुवेदी र रमेश श्रेष्ठ दुईजनै तपाईँको निकटतम नजिकको व्यक्ति देखिन्छन् र हामीले हेर्दाखेरि पनि तपाईँ उहाँहरूसँग नजिक हुनुहुन्छ। तपाईँले निर्वाचनमै जानु पर्यो भने कसलाई विजय गराउनुहुन्छ?
एकदमै तपाईँले चाहिँ धेरै धेरै अप्ठ्यारो प्रश्न गर्नुभयो। यो चाहिँ मेरो लागि धेरै गाह्रो छ यो उत्तर दिनको लागि। अब शालिक दाई पनि मेरो धेरै पुरानो पहिलादेखिको एकदमै आदरणीय दाई हो, मैले इज्जत गर्ने दाई हो, मलाई दुःख सुखमा सहयोग गर्ने दाई हो होइन। अब रमेश श्रेष्ठ दाई भन्नुपर्दा उहाँ र म चाहिँ घरसँगै वल्लो घर पल्लो घरको दाई होइन। अब दुबईमा पनि उहाँ चाहिँ अब पहिलादेखि नै एनआरएनमा समाजसेवी गर्दै आउनु भएको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब मैले अहिले नै यही मान्छेलाई मैले नेतृत्व गरे हुन्छ या यही मान्छेले जिते हुन्छ, यो मान्छेको अधीनमा एनआरएन चले हुन्छ मैले भन्न मिल्दैन। तर जस अब हेरौँ 15 तारिक के हुन्छ।
जस्तो भन्छन् नि, नेतृत्व छान्दाखेरि एउटा सबल सक्षम जसले चाहिँ समाजलाई सही बाटोमा डोर्याउन सक्छ भन्ने एउटा तपाईँहरूसँग चाहिँ त्यो आत्मविश्वास पनि हुनुपर्छ, त्यो अधिकार तपाईँहरूमा पनि छ। र नेतृत्वलाई हेर्दाखेरि तपाईँले आफैले भन्नुपर्दा भविष्यमा एनआरएन चाहिँ कसको पोल्टोमा गयो भने सही तरिकाले चल्न सक्छ होला?
मैले दुबईवासी नेपालीहरूलाई म के भन्न चाहन्छु, मेरो विनम्र अनुरोध हो, मैले कसैलाई पर्सनल्ली यसलाई सहयोग गर या यसलाई भोट हाल यसलाई जिता भन्न मैले कसैलाई पनि मिल्दैन होइन। मेरो पर्सनल थिङमा म के भन्छु भने हाम्रो सम्झेर भोट नगर्नुहोस्, राम्रो काम गर्नेलाई भोट गर्नुहोस्। दुबई हो, हामीलाई चाहिँ 600 सेलेरीदेखि करोड खाने मान्छेहरूलाई समेत सँगै राम्रो लेभलमा हेर्ने एउटा उम्मेदवारी चाहिएको छ। यो होइन कि आज जित्यो त्यसपछि टाउको लुकाएर हिँड्ने मान्छे हामीलाई चाहिएको छैन होइन। समाजसेवा भन्ने कुरा, समाजसेवा कसरी गर्दा के हुन्छ र समाजसेवा भनेको के हो भन्ने कुरा गरेर देखाउने हो, बोलेर गरेर हुँदैन। त्यही भएर यसमा चाहिँ मैले अहिले चाहिँ केही भन्नै मिल्दैन। अब त्यो 15 तारिक चुनावमा चाहिँ सबैजनाले अब उम्मेदवारी दिनुभएको छ, उहाँहरूलाई जसले अब जसलाई उहाँहरूले उम्मेदवारी गराउनुहुन्छ त्यसमा मेरो पनि सहमत हुन्छ, त्यही नै हो।
अन्त्यमा तपाईँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश भाइ, धन्यवाद तपाईँलाई पनि।
हस्त दर्शकवृन्द, तपाईलाई आजको यस एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofussilonline.com मा गएर हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिभीमा गएर पनि हामीलाई मेसेज र तपाईँका सुझाव र सल्लाहहरू लिन सक्नुहुनेछ। प्राविधिक रूपमा साथ दिनुभएकोमा रोहित विक्रम कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश खड्का काशी पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।